यदि तपाईँ चाहिँ अनलाइन अर्निङ सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईको च्यानल पनि डेन्जर अवस्थामा छ र नेपालमा पनि यहाँ चाहिँ कपिराइट स्ट्राइक दिइसकेको छ, वार्निङ दिइसकेको छ। त्यसमा कुनै पनि किसिमको चाहिँ फेक थिएन, सबै रियाली थियो। मैले त्यसबाट पनि पैसा निकालेको थिएँ। जति पनि अनलाइन अर्निङ गर्ने च्यानलहरू रहेका छन् तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। र मेरो लगभग मैले 200 भिडियो जति मेरो चाहिँ युट्युब च्यानलबाट अनलाइन अर्निङ सम्बन्धीका भिडियोहरू चाहिँ डिलिट गरेँ, जसमा सबैभन्दा बढी मेरो चाहिँ जुन भिडियोमा चाहिँ भ्युज रहेको थियो त्यही भिडियोमा चाहिँ मेरो चाहिँ यहाँ चाहिँ स्ट्राइक आएको छ, यानि कि वार्निङ आएको छ। त्यो देखाउने छु। म मेरो च्यानलमा आइसकेको छु र च्यानलमा आइसकेपछि यहाँ चाहिँ कन्टेन्ट सेक्सनको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ टाइपको अप्सनमा जान्छु, भिडियोमा क्लिक गर्छु र एप्लाई गरिदिन्छु। जुन मेरो अनलाइन अर्निङ मध्येको भिडियो थियो त्यो सबैभन्दा बढी चाहिँ भ्युज आएको भिडियो रहेको थियो। म तपाईँलाई थोरै स्क्रल गरेर देखाइदिनेछु। त्यसमा कुनै पनि फ्रड थिएन, त्यसमा कुनै पनि इन्भेस्ट गर्ने थिएन, त्यसमा अनलाइन ब्याटिङ गेमहरू खेल्ने त्यस्तो कुनै पनि किसिमको चाहिँ त्यो भिडियो चाहिँ रहेको थिएन। त्यस्तो भिडियो चाहिँ मैले पनि कहिले पनि मेरो युट्युब च्यानलमा चाहिँ अपलोड गर्दैन थिएँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ टिम एन्ड पोलिसी भनेर चाहिँ जुन मेरो मोनिटाइजेसन सिस्टम रहेको थियो यहाँनिर चाहिँ ब्लक गरिदिइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्छौँ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो भिडियोलाई चाहिँ अलरेडी रिमुभ गरिसकेको छ युट्युबले। यो चाहिँ अनलाइन अर्निङ रिलेटेड भिडियो रहेको थियो, जसमा मेरो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो चाहिँ अब 1400 मैले चाहिँ रिसिभ गरेको थिएँ पैसा, त्यसमा अर्निङ गरेर मैले त्यसमा केही पनि नगरेर रिफर गरेर चाहिँ अर्निङ गरेको थिएँ। यसमा कुनै पनि इन्भेस्टमेन्ट नगर्ने एप रहेको थियो, चाहिँ जसमा चाहिँ पपटप एप रहेको थियो। अब देख्न सक्नुहुन्छ त्यो पपटप एपमा पनि मैले चाहिँ भिडियो बनाउँदाखेरि यहाँ चाहिँ अब जस्तो यहाँ चाहिँ युट्युबमा क्लिक गर्छु भने यसमा कति थियो भ्युज भनेर तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर यो भिडियोमा देख्न सक्नुहुन्छ मेरो चाहिँ 5 महिना अगाडि मैले चाहिँ अपलोड गरेको थिएँ र यहाँनिर चाहिँ 18,000 चाहिँ मेरो चाहिँ भ्युज आएको थियो, जुन सबैभन्दा बढी अनलाइन अर्निङ एप मध्येको यसमा भ्युज थियो। यो भिडियोमा चाहिँ अब यत्रो भ्युज आएको थियो र मेरो चाहिँ युट्युबले चाहिँ वार्निङ दिइसकेको छ। म तपाईँलाई वार्निङ पनि देखाइदिन्छु, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। जिमेलमा गएर पनि जिमेल देखाइदिन्छु म। यहाँनिर मेरो चाहिँ देख्न सक्नुहुन्छ युट्युबले यो भिडियोमा चाहिँ दिएको यहाँनिर चाहिँ सो पनि गरिदिएको छ, देख्न सक्नुहुन्छ हाई टेक्निकल युट्युब भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। मेरो यहाँ चाहिँ यो भिडियोमा दिइसकेको छ, कम्युनिटी गाइडलाइन रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ हेल्पको लागि भनेको छ। अब मैले यो चाहिँ अब रिभ्यू एन्ड टेक एक्सन गरिसकेको छु, मैले कम्प्लिट गरिसकेको छु। मैले चाहिँ त्यो जुन वार्निङ दिएको छ त्यो हटाउनको लागि चाहिँ लगातार मेरोमा चाहिँ 4वटा यदि तपाईँको चाहिँ यहाँ चाहिँ अब गाइडलाइन सम्बन्धी कम्युनिटी गाइडलाइन सम्बन्धी चाहिँ तपाईँको वार्निङ आयो भने मेरो च्यानल नै ड्यामेज हुने सम्भावनामा हुन्छ र एकदमै अब यहाँनिर चाहिँ हार्मफुल यहाँनिर चाहिँ पाइयो भनेर चाहिँ यहाँ चाहिँ भनेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जस्तो मैले यदि तपाईँको पनि भिडियोमा आएको छ भने म जस्तो तपाईँलाई देखाइदिन्छु। मेरो चाहिँ युट्युब च्यानलमा जान्छु, यहाँनिर चाहिँ studio.youtube.com हामीले चाहिँ यहाँनिर चाहिँ सर्च गर्दा बित्तिकै आइहाल्नेछ। studio.youtube.com search गर्छौँ, यहाँनिर प्रकारको इन्टरफेस देखाएको छ, क्लोज गरिदिन्छौँ। जस्तो यहाँ चाहिँ क्लोजको अप्सनमा क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वार्निङ भनेर यहाँनिर चाहिँ दिएको छ, च्यानल भोलिटेसन भनेको छ। अब जस्तो हामीले यसमा वार्निङको अप्सनमा हामीले क्लिक गऱ्यौँ भने यहाँ चाहिँ यदि कम्प्लिट गरिसकेको छ भने यो चाहिँ गाइडलाइन स्ट्राइक हटाउनको लागि चाहिँ यहाँ चाहिँ कम्प्लिट देखाउनेछ। जस्तो हाम्रो चाहिँ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ ट्रेनिङ चाहिँ कम्प्लिटेड भनेर चाहिँ दिएको छ। हामीले चाहिँ यो चाहिँ यहाँ चाहिँ केही प्रश्नहरू सोध्छ र हामीले चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यो ट्रेनिङ हामीले चाहिँ लगभग 7-8वटा प्रश्न सोध्छ र त्यसको उत्तर हामीले चाहिँ मिलायौँ भने चाहिँ यो 90 दिनभित्र चाहिँ अटोमेटिक हाम्रो चाहिँ रिमुभ हुनेछ भन्ने छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब यो माथिनिर पनि पढ्न सक्नुहुन्छ तपाईँले चाहिँ। यदि तपाईँले पनि अनलाइन अर्निङ सम्बन्धी रिलेटेड चाहिँ भिडियो बनाउनुहुन्छ भने एकदमै होसियार भएर आफ्नो च्यानलमा चाहिँ तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। तपाईँ नत्र चाहिँ मेरै जस्तो यहाँ चाहिँ प्रब्लम आइदियो भने तपाईँलाई कठिन पर्छ, किनभने युट्युब च्यानल बनाउन चाहिँ धेरै मेहनत चाहिनेछ र यो वार्निङ हट्नको लागि चाहिँ एक्सपायर यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुन 2020 मा चाहिँ यो एक्सपायर हुनेछ, जुन मार्च 21 मा चाहिँ यो चाहिँ यहाँनिर चाहिँ वार्निङ दिएको छ र यहाँ चाहिँ सबै दिएको छ। मैले यहाँ चाहिँ यो ट्रेनिङ कम्प्लिट गरिएको हुनाले चाहिँ यहाँ चाहिँ दिएको। यदि हामीले चाहिँ यो ट्रेनिङ कम्प्लिट गरेनौँ भने चाहिँ यो चाहिँ जहिलेसम्म पनि रहिरहनेछ युट्युब च्यानलमा, यो चाहिँ वार्निङ आइ नै रहन्छ। मैले यसलाई चाहिँ जस्तो ब्याक गरेँ भने यहाँ चाहिँ वार्निङ नै देखाउनेछ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ इम्पोर्टेन्ट नोटिस भनेर पनि यहाँनिर चाहिँ यस्तो पनि प्रकारको चाहिँ इन्टरफेस दिएको छ साथीहरू। युट्युब च्यानलमा नेपालमा पनि धेरै अनलाइन अर्निङ सम्बन्धी युट्युब च्यानल रहेका छन् र तपाईँको चाहिँ सबैभन्दा बढी भ्युजलाई चाहिँ छानी छानी तपाईँको चाहिँ त्यहाँनिर चाहिँ प्रब्लम आउन सक्छ अनलाइन अर्निङ सम्बन्धी भिडियो। र हुन त मैले यो भिडियोमा डिस्क्रिप्सन लर पनि लगाएको थिएँ, तर पनि यहाँनिर चाहिँ त्यो लगाइसकेपछि पनि यहाँनिर चाहिँ यस्तो किसिमको प्रब्लम आउनेछ। साथीहरू, तपाईँ चाहिँ अनलाइन अर्निङ सम्बन्धी भिडियो बनाउनुहुन्छ भने एकदमै विचार गरेर तपाईँले चाहिँ अनलाइन अर्निङ सम्बन्धी भिडियो बनाउन सक्नुहुन्छ। अहिले भटाभट चाहिँ अनलाइन अर्निङ सम्बन्धी भिडियोलाई चाहिँ युट्युबले टार्गेट गरेर भिडियोहरू चाहिँ रिमुभ गर्ने, च्यानललाई नै चाहिँ ड्यामेज पारिदिने अथवा युट्युबबाटै रिमुभ गर्ने सम्मका यहाँ चाहिँ रुल्सहरू ल्याएको छ। भिडियो तपाईँलाई यति नै कस्तो लाग्यो, यस्तै अपडेटहरू चाहनुहुन्छ भने हामी आगामी दिनमा पनि ल्याउनेछौँ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।